एउटा परिवार बलियो बनाउन हामीलाई थाहा छँदैछ महिलाको भूमिका कति रहन्छ, तर त्यसमा मात्रै उहाँ सीमित नभइकन उहाँले सामाजिक कार्यहरू गर्दै आउनुभएको छ र श्रीमान हिराकाजी श्रेष्ठज्यूले गर्दै आउनुभएका कामहरूमा होस्टेमा हैँसेको भूमिका निभाउँदै आउनुभएको छ। उहाँले दुईवटा गीतहरू, जुन पहिलो गीत थियो एक्लै हुँदा तिम्रो याद साह्रै आउँछ, जुन 2 वर्ष अगाडिको गीत थियो, त्यो पनि उहाँको वास्तविक जीवनसँगै मेल खाने गीत थियो भने यसको सुरुवातसँगै उहाँले चाहिँ सङ्गीत क्षेत्रलाई आफ्नो एउटा मनले चाहेको अथवा भनौँ मुटुभित्रबाट आउने एउटा प्रेमिल पेसाका रूपमा, किनभने प्रोफेसनल सिङ्गर म होइन भनेर उहाँले बारम्बार भनि नै राख्नु भएको छ। त्यसकारण जस्तो सिर्जना आएको छ यसलाई यहाँहरूले खुलेर स्वागत गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्दछौँ। वर्ल्ड फुड प्रोग्राममा काम गर्नुभएका आदरणीय हिराकाजी श्रेष्ठ सर, जो प्रड्युसर हुनुहुन्छ, मैले अघि भने श्रीमानको काममा होस्टेमा हैँसे गरे जस्तै अहिले श्रीमतीको प्रयासमा पनि उहाँले होस्टेमा हैँसे गर्नुभएको छ। त्यसकारण यो युगल जोडीका लागि यो भ्यालेन्टाइन्स विक पनि चलिरहेछ, सिर्जना भएको महसुस गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म अत्यन्त खुसी छु मेरी श्रीमती रोमाको दोस्रो गायनको लागि यहाँहरू आएर प्रोत्साहन दिनुभएकोमा। यति विशिष्ट व्यक्तिहरूले प्रोत्साहन र प्रेरणा दिएपछि अवश्य रोमाले अरू गीत पनि गाउलिन्, ल्याउलिन्। म आज पशुपतिको जात्रा सिद्राको व्यापार गर्दैछु है। त्यो के भनेदेखि मेरो जीवनको कथामा आधारित पुस्तक संसारा है, यहाँ राखेको छु। त्यो किताब बिक्रीबाट उठेको सम्पूर्ण रकम पोखरेली दिदीबहिनी समूहद्वारा सञ्चालित असहाय गरिब बालबालिका शिक्षा विकास कोषमा जम्मा गरिनेछ। र साथै यो पुस्तकले, मेरो पुस्तक आत्मकथा पुस्तकले सन् 2025को Best Motivational and Inspirational Book of the Year 2025बाट अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेको छ। आजको यो म्युजिक भिडियोको गीत रचना गरिदिने सङ्गीत र चलचित्रका विश्वकोश आदरणीय प्रकाश सायमीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म्युजिक भिडियोको डाइरेक्टर श्री लुजा सिंह भाइ लगायत सङ्गीत दिने प्रवीण बराइली भाइ, अभिनय गर्ने सोहित मानन्धर भाइ र ऋतु श्रेष्ठ बहिनी, साथै यस म्युजिक भिडियोका क्यामेराम्यान, लाइट्सम्यान सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसपालि तिम्रो याद मिठो गीत लिएर आएकी छु। यहाँहरूलाई थाहै छ, म प्रोफेसनल गायिका त हुँदै होइन, तर साहित्य, सङ्गीत, कला मान्छेको मनभित्रै हुन्छ। त्यो मन नपर्ने मान्छे सायद हुँदैन होला, मलाई पनि मनपर्छ। आदरणीय प्रकाश सायमी जस्तो वरिष्ठ गीत सङ्गीतको व्यक्तित्वको रचनामा मैले गाउन पाएको क्षणले मलाई हर्ष विभोर बनाएको छ। मेरो लागि सधैँ साथ दिने, सहयोग गर्ने, प्रोत्साहन दिने मेरो श्रीमान आदरणीय हिराकाजी श्रेष्ठप्रति सधैँ गौरव गर्नेछु। यस गीतमा अभिनय गर्ने नायक सोहित मानन्धर भाइ, नायिका ऋतु श्रेष्ठ, निर्देशक लुजा सिंह, सहनिर्देशक सुनिता श्रेष्ठ, सङ्गीतकार प्रवीण बराइली भाइ लगायत सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो पहिलो गीत पनि धेरैले मन पराइदिनु भयो, जसले गर्दा यो दोस्रो गीत गाउनलाई मलाई प्रोत्साहन र प्रेरणा मिलेको छ। यसअघि मेरो श्रीमानज्यूले पशुपतिको दर्शनमा सिद्राको व्यापार भन्नुभए झैँ आफ्नो रहर पुरा गर्नुको साथै आफ्नो पुरानो साथीहरूसँग पनि भेटघाट गर्ने अवसर मिल्दो रहेछ।
घोस्ट राइटिङका अध्यक्ष कमल ढकालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार यहाँ सबैलाई। यहाँ त मेरो कुलदेवता देखिरहेको छु मैले, दिपेन पुरुष ढकाल दाइ, म कमल ढकाल। मेरो इष्ट देवता देखिरहेको छु कर्ण शाक्य। त्यसपछि कति राम्रो मान्छे क्या लटरम्म प्रकाश सायमी त नाम नभने नै भएन। उहाँले लेखेको गीत त्यो हियार भने के होला भनेर म बहुत कन्फ्युज भएको थिएँ एकचोटि। त्यो तपाईँले कस्तो राम्रो, वर्डै राम्रो क्या उहाँको। त्यसपछि रञ्जना म्याडम हुनुहुन्छ, अब आजको hero heroine Roma madam, Hira sir, यहाँ देखिरहेको छु विजय सरलाई। अब यहाँ सबै एक से एक मान्छेहरू हुनुहुन्छ, सबै चेयरहरू मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू सबैलाई मेरो नमस्कार छ। उहाँले भन्नुभयो संसारको बारेमा अलिकति केही बताउनु भन्नुभयो। त्यसको पनि एउटा हरेक कुराको मलाई त के लाग्छ भने संयोग हुँदो रहेछ लाइफमा, जिन्दगीमा। यो गीत आउनु होला, यो किताब आउनु होला, यहाँ मान्छेहरू हामी भेटिनु, हरेक कुराको चाहिँ एउटा आफ्नै कम्बिनेसन हुन्छ। त्यसको चाहिँ त्यसलाई अध्यात्म भन्ने, त्यसलाई विज्ञान भन्ने, त्यसलाई के भन्ने, त्यसलाई संयोग भन्ने। किताब आउनुको पनि एउटा संयोग छ। 2019मा कोभिड थियो, कर्ण दाई सक्रिय मान्छे, उमेरले 84 भए पनि हामीले भनिरहेछौँ 100 वर्ष बाँच्नुपर्छ दाइ, 100 वर्षमा पनि यतिकै एक्टिभ हुनुपर्छ, पनि बाँच्ने मात्र होइन एक्टिभ पनि हुनुपर्छ। 2019 को कोभिडमा उहाँले एउटा प्रोग्राम चलाउनु भएको थियो, त्यो केपिटी वेबिनार, त्यो वेबिनारमा भेट भयो उहाँसँग र किताब बनाउने भन्नुभयो। अब हिरा सरको पनि यो चाहिँ एउटा गजब गजब कथा छ यो संसार, तपाईँहरूले पढ्नुपर्ने नै कथा छ यो, होइन? यति रोचक, यति अप्रत्याशित छ यो संसार। मलाई यो पढिसकेपछि, उहाँले त्यो कथा लेखिसकेपछि यति माया लाग्यो हिरा सरको, यति रेस्पेक्ट लाग्यो। त्यहाँ तपाईँको चाहिँ उहाँको त्यो प्रकाशिका मैले लेख्ने गरेको थिएँ, त्यो चाहिँ राति 2 बजे लेखेको क्या, प्रश्नै प्रश्न, त्यस्तो मैले लेखेको थिएन आजसम्म जीवनमा, प्रश्नै प्रश्न मात्रै छ त्यसमा।
अहिलेका वर्तमान प्रधान सम्पादक हाम्रो गौतमजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हिराकाजीको पुस्तकलाई प्रवर्धन गर्नका लागि पोखरेली दिदीबहिनीको अतुलनीय योगदान छ। म सम्पूर्ण पोखरेली दिदीबहिनीहरूलाई उभिएर अभिवादन स्वीकार गर्नु हार्दिक आग्रह गर्दछु। एकदम राम्रो पहुँचको लागि उहाँले किताबबाट उठेको रकम यो संस्थालाई दिनुभएको छ। र हाम्रो गायिका मथुरा श्रेष्ठ प्रधान नेपालको पहिलो गायिका हो जो आफै आत्मकथा लेखेर यसपालि सर्वाधिक लोकप्रिय हुनुभयो। उहाँले पनि आफ्नो गर्ने निर्देशक लुजर सिंह हुनुहुन्छ। र यो गीतको सङ्गीत गर्ने सङ्गीतकार चाहिँ अलिकति लो प्रोफाइलमा बस्न मन पराउनुहुन्छ, प्रवीण बराइली। प्रवीण बराइली आफै राम्रो सङ्गीतको गुरु पनि हो। उहाँले दीप श्रेष्ठ, उदय सोताङ देखि लिएर धेरैजना कलाकारसँग काम गर्नुभएको छ। उहाँ प्रसिद्ध सङ्गीतकार दिव्य खालिङको शिष्य हुनुहुन्छ र गायक सङ्गीतकार शैलेश सिंहसँग उहाँले दुई तिनवटा राम्रो राम्रो एल्बम गर्नुभएको छ। र प्रवीण बराइली जसरी रोगीको लागि एउटा राम्रो डक्टर हुन्छ, त्यसरी नै उहाँ एउटा गायिकाको लागि राम्रो सङ्गीतकार हो। रोमाजीको आवाज, आवाजको टेक्स्चर र उहाँको गायनको रुचिलाई लिएर उहाँले त्यसरी सङ्गीत गर्नुभएको छ। रोमाजीले योभन्दा अगाडि गाउनुभएको गीत पनि हाम्रो जीवनजीले सङ्गीत गर्नुभएको हो। त्यसमा पनि याद नै थियो, यसमा पनि याद नै छ, तेस्रो गीत पनि याद नै हुन्छ होला। र यो गीतको सङ्गीत संयोजन चाहिँ सञ्जीव बराइलीले गर्नुभएको छ। सञ्जीव बराइली चाहिँ नेपालको अहिलेको एकदमै प्रसिद्ध गिटार वादक हुनुहुन्छ। यसको असिस्टेन्ट डाइरेक्टर चाहिँ हाम्रो बहिनी सुनिता, सङ्गीतलाई एकदम गहिरोसँग बुझ्ने हाम्रो भरत कुमार साकीजी आउनुभएको छ। उहाँले पछि यसबारे फेसबुकमा लेख्नु नै हुन्छ होला, होइन? उहाँ सङ्गीतको राग, ठाट, तबलाको दुई तालदेखि लिएर सबै कुराको उहाँले पछि व्याख्या गर्नु नै हुनेछ। हाम्रो गुरु प्राध्यापक डाक्टर सनत कुमार बस्ती, उहाँ पनि हाम्रो माझ हुनुहुन्छ। उहाँ मूल रूपमा यो गीत रोमाजीले साह्रै नै मेहनत गरेर गाउनुभएको छ, किनभने उहाँलाई बेला बेलामा घाँटीको समस्या भइरहन्थ्यो र भइरहे पनि उहाँले निकै प्रेमपूर्वक गाउनुभएको छ। अब पहिला मेरो सन्तान थियो यो गीत, अब तपाईँहरूको सन्तान हो, माया गर्नुहोला। हार्दिक धन्यवाद।
अब गीतको रचनात्मक समीक्षाको पाटोतर्फ लाग्छौँ। त्यसका लागि वरिष्ठ साहित्यकार रमेशानन्द वैद्यज्यूलाई अनुरोध गर्दछु।
रोमा बहिनीको अब पहिलो गीत पनि के अरे यादैमा, अब दोस्रो पनि यादैमा, अब प्रकाशजीले अब के अरे अग्रिम शुभकामना दिनुभएको छ फेरि अर्को यादको लागि। तिम्रो याद मिठो। अब याद भन्ने बित्तिकै यो भूतकालको हुन्छ। अब त्यो भूतकाललाई हामीले अब कसरी सम्झन्छौँ? त्यहाँ सुख हुन्छ, त्यहाँ दुःख हुन्छ, वा त्यहाँ अनेकौँ किसिमका बाधा व्यवधान सबै हुन्छ, होइन? त्यो सबै बाधा मिठो मात मिठो जिन्दगीमा त्यो तिम्रो साथ। यो छोरा नातिले पनि गाउन मिल्ने, यो अब रोमाजीले मात्रै गाउन मिल्ने होइन, यो त हाम्रो के अरे हिरा सरले पनि गाउन मिल्ने है। यो स्वर मेरो राम्रो भएको भए सायद म पनि गाउँथेँ। अनि यहाँ अघि अब कमलजीले भन्नुभयो यार, यार शब्द अब यहाँ यति मिठोसँग, यति मिठोसँग छ कि मेरो आफ्नो निर्मल मनको, मेरो आफ्नो निर्मल मनको यारमा तिमी। अब प्याच्च सुन्दाखेरि के अरे यारमा तिमी जस्तो हुन्छ, यार भने पनि मिल्छ, प्यार भन्ने पनि मिल्छ, अथवा जे जे भन्न मन लाग्छ त्यो भने पनि हुन्छ। त्यो वास्तवमा मनको हृदयमा रहेछ अथवा त्यो मनको केन्द्रबिन्दुमा छ। त्यो पनि को हो त भन्दा तिमी, अरू होइन, तिमी। अब तिमी भनेको त तिमी। र यसरी यो गीतको जुन मैले सुने जम्मा 4 मिनट 6 सेकेन्डको रहेछ।
झुकी पनि राखिया थियो कि यहाँ चाहिँ को चाहिँ रियल एक्टर हो भनेर। सबैको पर्फर्मेन्स एकदमै राम्रो थियो, त्यसकारण जोरदार तालीले उहाँहरूलाई अझै एन्करेजमेन्ट प्रदान गरौँ। एन्ड कर्ण शाक्यज्यूलाई अनुरोध गर्दछु।
आज यो भाषण गर्ने बेला होइन, प्रेम गर्ने बेला हो। आज प्रेम गर्ने बेला हो। Roma is the son of Hira. यो सम्पूर्ण कार्यक्रममा धेरै मित्रहरूको यसमा साथ छ। एउटा कुरा के हो भने कुनै पनि अभियान, कुनै पनि काम, कुनै पनि अभियान एकजना मान्छेले मात्र सम्भव हुँदैन। एकजना भनेको एउटा थोपा मात्रै हो। सागर बन्नुको निमित्त सबैको साथ चाहिन्छ र सबैको साथको निमित्त यहाँ धेरैले मलाई साथ दिनुभएको छ। त्यसैले प्रकाशजीले भन्नुभयो चाहिँ यो सकारात्मक सोचसम्मको छोटो एउटा सानो यो भिडियो क्लिप बनाएको रहेछ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अन्तत Roma, you are just like my sister and Hira is just like my brother. You are part of my family and you are a family beyond my blood. Thank you very much. Wish you all the best. यो प्रेम सधैँ सधैँ भइरहोस्। योभन्दा राम्रो कुरा केही पनि छैन। संसारमा प्रेमभन्दा राम्रो कुरा केही पनि छैन। सम्पत्तिले तपाईँलाई धनी बनाउँदैन।
कस्तो राम्रो भिडियो बनाएर रहेछ। अब शब्द त अब अघि सुरुमै भने जस्तो हिराकाजीले भने जस्तो विश्वकोशले नै लेख्नुभएको शब्द पऱ्यो, त्यस कारणले शब्दमा त अन्यथा भन्नै पाइएन। त्यो भिडियो पनि यति राम्रो रहेछ र यो भिडियो खेल्ने दुईजना भाइ बहिनीहरू र त्यसपछि अर्का फेरि बुढा भाइ बहिनीहरू दुईजना चाहिँ नि को यति राम्रो, अघि जसरी मनिताले भनिन् अहिलेको चाहिँ नि जोडी कि अझ पछिको जोडी भने जस्तो यी चारैजना चाहिँ नि एकदम धन्यवादका पात्र, चारैजनाको एक्टिङ असाध्यै राम्रो। त्यो कुरा कसरी थाहा भयो भने त्यो भिडियोको एन्डिङमा लुजरले चाहिँ नि यसो बस, यतापट्टि हेर, यसो गर भनेर भनिरहेको थियो नि, हो त्यसले जनायो कि वास्तवमा चाहिँ चारैजना राम्रो एक्टर रहेछन् भनेर। सबभन्दा पहिला त म रोमाजी र हिराकाजी, फेरि मलाई पर्यटन सचिव र के के अर्को भनेर बोलाउनु भयो नि त, उहाँहरू दुवैजना पर्यटन क्षेत्रबाट चाहिँ आउनुभएको मान्छे तपाईँलाई कति थाहा छ। काठमाडौँ ट्राभल्स एन्ड टुर्सबाट हिराकाजीले सुरु गरे, एयरलाइनबाट रोमाले सुरु गरे, रोमाले हवाईजहाजमा उडाइदिनु भयो। त्यसै कारणले दुवैजनाको मेल भएको हो कि सायद थाहा छैन। संस्कार एकचोटि पढ्नुहोस्। असाध्यै मैले त आद्योपान्त पढेको छु र मैले कमेन्ट पनि लेखेर दिएको छु कि यस्तो राम्रो चाहिँ नि सङ्ग्रह हो। र त्यसमाथि पनि आफ्नो अटोबायोग्राफीमा नर्मल्ली मान्छेहरूले आफ्ना राम्रा कुरा सबै लेख्छन्, अलिकति नेगेटिभ कुराहरू चाहिँ नि छुपाइहाल्छन्। यो किताबमा चाहिँ नि सबै चिज, जम्मै चिजको सङ्गालो हाल्नु भएको छ। त्यो एकदम इमान्दारिताको कुराहरू त्यहाँ छ, फरक रहन्छ। अर्को नयाँ कुरा मलाई के लाग्यो भने एक्लै हुँदा तिम्रो धेरै याद आउँछ भनेर पहिलोमा थियो, त्यो एक्लै हुँदा धेरै तिम्रो याद आउने चाहिँ मिठो हुँदो रहेछ याद। भनेपछि अब अर्को तेस्रो आउँदाखेरि यादै यादमा मेरो परिवार झन् सुखी हुँदो रहेछ भन्ने आउला।
यो चाहिँ नि सबभन्दा पहिला मेरो आफ्नो नामको विषयमा एउटा भन्न चाहन्छु। लुज भनेर जुन चाहिँ नि हाम्रो नेपाल भाषामा राइजिङ लाइटलाई लुज भनेर भन्छ होइन, र त्यसलाई अझ उज्यालोपन एउटा सार्थकता दिने चाहिँ नि प्रकाश दाइले गरिदिनु भयो। किनभने प्रकाश दाइले चाहिँ नि एउटा पाथ फाइन्डरको हिसाबले एउटा तरिकाले हिराजी र रोमाजीलाई भेटाउने वातावरण बनाउनु भयो। र यसबाट चाहिँ नि सबभन्दा पहिला हामीले यसमा उहाँहरूको पहिलो पाइला त पहिला भिडियो भइसकेको थियो, दोस्रो पाइलामा चाहिँ नि मैले साथ दिन पाएँ। र यो भिडियो गर्दाखेरिको कुरामा चाहिँ नि सबभन्दा मलाई एउटा डर के थियो भने पहिला भिडियो राम्रै थियो, त्यसपछि यो भिडियोलाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा डर चाहिँ नि भइरहेको थियो। एज अ निर्देशकको हिसाबले एउटा हामीलाई के च्यालेन्ज हुन्छ भने जहिले पनि भिडियो बनाउँदाखेरि कलाकारले कसरी जस्टिफाई गराउने र त्यो जस्टिफाई गराउने क्रममा उहाँले राम्रो गर्यो भने चाहिँ नि वाह कलाकारले राम्रो गर्यो भन्छ, नराम्रो भने यो डाइरेक्टरले खत्तम गरेछ है भन्ने एउटा अब जस्तो हुन्छ। र आजभन्दा झन्डै झन्डै 2006मा मैले मदन दाईसँग पनि एउटा सहकार्य गर्न पाएँ। उहाँको एउटा एकदमै चलेको सापारु खुनु भन्ने गीतमा उहाँलाई पनि कलाकारिताको हिसाबले छोटो निर्देशन गर्न पाएँ। र त्यस सँगसँगै त्यति बेला त्यो भिडियो गर्दै आउने क्रममा अहिलेसम्म यहाँ आउँदाखेरिको मदन दाईलाई भेट्न पाउँदा पनि मलाई एकदम खुसी लाग्यो अहिले फेरि। र यहाँनिर कर्ण सरसँग पनि या चाहिँ हामी सबैसँग देख्दाखेरि प्रत्यक्ष रूपमा हामीले किताब मात्र पढिरहेको थियौँ होइन, र उहाँहरूको विचारधाराहरू किताबबाट सम्प्रेषण भइरहेको थियो। त्यो कुराहरू अहिले हामीले प्रत्यक्ष देख्नु पाउँदा अझ खुसी लाग्ने त कुरै भइहाल्यो। र संसारको पनि मैले अहिले पढ्दैछु होइन, र चाहिँ नि 70% चाहिँ उहाँको अनुभव पनि मैले त्यो पढ्दै जाने क्रममा भेटेँ होइन। त्यस कारणले एउटा उहाँहरूको जुन चाहिँ नि पहिला किताबको माध्यमबाट हामीले पढेर आउँदाखेरि हामीलाई भिजुअल माध्यममा अगाडि बढ्ने एउटा प्रेरणा चाहिँ नि एकदम राम्रो तरिकाले हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। अब तपाईँहरूको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। र अहिले यो भिडियोमा चाहिँ नि उहाँहरूलाई कलाकारको हिसाबले पनि प्रस्तुत गर्दाखेरि मलाई एउटा एकदमै खुसी लागेको छ कि उहाँहरूको कलाकारिता तपाईँहरूको अगाडि कसरी सार्थक बन्यो भन्ने कुराहरू बिहाइन्ड the सिनको अलिकति राखेकै छु। पछि यो बिहाइन्ड the scene त अझ पनि आउने नै छ होइन। र यो अहिले चाहिँ नि युट्युबमा पनि रिलिज भइसकेको छ, लुजा इन्टरटेनमेन्टमा। स्पेलिङ मिस्टेक हुनसक्छ, प्लिज हेरिदिनुहोस् होला। अनि त्यसमा चाहिँ नि उहाँहरूको गीतहरू सेयर पनि गरिदिनु होला। हस्।